धितोपत्र बोर्डले फेरि नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ। कुन कम्पनी रहेको छ, कति किता सेयर निष्कासन गर्दैछ, कहिलेदेखि भर्न मिल्छदेखि लिएर लगायतका सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। आज धितोपत्र बोर्डले विकास हाइड्रो पावर कम्पनी लिमिटेडलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ। अब चाहिँ हामीले चाँडै नै यो आइपिओ भर्न मिल्नेछ। 100 रुपियाँ प्रति किताको दरले टोटल 44,54,596 किता सेयर निष्कासन गर्दैछ भने सेक्टर भनेको हाइड्रो पावर रहेको छ। त्यसैगरी यसको इस्यु म्यानेजर भनेको प्रभु क्यापिटल लिमिटेड रहेको छ। र यो आइपिओ कहिलेदेखि भर्न मिल्छ त्यसको अफिसियल डेट एनाउन्स त भएको छैन। आज भर्खरै धितोपत्र बोर्डले चाहिँ अनुमति मात्र दिएको छ। अब चाँडै नै छिटै नै डेटहरू फिक्स गर्नेछ कहिलेदेखि भर्न मिल्छ भनेर। यसको चाहिँ के हुन्छ भने पहिलो चरणको आइपिओ पहिला खुल्छ, जुन भनेको वैदेशिक रोजगार क्षेत्र त्यसैगरी स्थानीय क्षेत्रको लागि खुल्नेछ र पहिलो चरणको खुलिसकेर बाँडफाँड भइसकेपछि मात्र दोस्रो चरणको खुल्नेछ, जसमा चाहिँ हामी सबै पब्लिकले चाहिँ भर्न मिल्नेछ। कहिलेदेखि भर्न मिल्छ, कति गतेदेखि भर्न मिल्छ त्यसको अफिसियल डेट एनाउन्स भइसकेपछि अपडेटहरू आएपछि म तपाईहरुलाई फेरि अपडेटहरू दिने नै छु। अपडेटहरू एकदम फास्ट पाउनको लागि चाहिँ मनी कुरालाई फलो गर्दै गर्नुहोला।